राजनीतिक नेताहरूले मतलब युवराज गिरीले र राम मतलब राजु गुरुङले धेरै कुरा राखिसक्नुभयो। यहाँ धेरै धेरै कुरा गर्दाखेरि पनि भाषण गर्नभन्दा नि काममा खट्नु पर्ने र काममा लाग्नुपर्ने छ भन्ने जस्तो लाग्छ। निर्वाचन आयोगले कतिपय कुराहरू कस्तो बनाइसकेका छ भने यो चुनावी क्षेत्र जस्तै कार्यालय हामीले एउटा मात्रै यहाँ सञ्चालन गर्ने भएका छौँ। को बिचमा जानुभयो र मुख्यतः के हो भने चुनावी शिक्षाको बारेमा सबभन्दा बढी ध्यान दिनुभयो। जस्तै मैले एउटा अनुभूति गरेको छु, देवदह नगरपालिकामा 8000 मतसम्म रद्द भए। त्यो कारण के हो भने हाम्रा आफ्नै कमजोरीको कारणले ती रद्द भएका कुरा मैले बुझेको छु। मैले यहाँ राजनीतिक कुरा आज गर्दिनँ। राजनीतिक रूपमा त हाम्रो लडाइँ यो गठबन्धन र प्रचण्डलाई भेट गराउने पात्र मै हुँ। मैले नै धेरै एक्सर्साइज गरेँ, अहिले गरेँ। हाम्रो नेताहरूले पनि 2 महिनासम्म लगाउनु भयो, भेट्ने कि नभेट्ने भन्ने चर्चा बढी बहस भयो। पार्टीले निर्णय गरेर उहाँलाई हामी दिल्लीमा मतलब मोतीनगरको एउटा माथि मन्दिरमा उहाँहरूलाई भेट गरायौँ, जसको सूत्रपातले र मैले अत्यन्त आदरणीय रूपमा मान्य सम्मान गरेँ गिरिजाप्रसाद कोइराला। उहाँ अत्यन्त सक्षम नेतृत्व जस्तो मलाई लाग्थ्यो। उहाँले प्रश्न मलाई के गर्नुभएको थियो भने पहिले पार्टीले मलाई भेट्न पठायो, उहाँले एउटा प्रश्न गर्नुभएको थियो, यो निरन्तर दसौँ वर्षसम्म 20औँ वर्षसम्म यो तपाईँहरूको हाम्रो सहकार्य हो हुन्छ भने भेटौँ, नत्र यो भेट्नेको अर्थ हुन्न भन्नुभयो। र त्यो भेटिसकेपछि उहाँलाई उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, चीन पठाएर दिल्ली ल्याएर हामी रातको 2 बजे उठाएर राति उठाएर उहाँलाई राति हामी भेट गर्ने कार्यक्रम बनायौँ। यो देशको लागि गरेका थियौँ हामीले। म पनि एउटा युनिभर्सिटीको लेक्चररको रूपमा काम गर्दै थिएँ। मेरो सुख सुविधा त मलाई सम्पन्न थियो। मैले किन त्यसो गर्नु परेको थियो, किन भूमि गर्न परेको थियो भने यो देशमा हामी गणतन्त्र चाहन्थ्यौँ, यो देशमा हामी जाति वर्ग क्षेत्र लिङ्गको सङ्घीयता चाहन्थ्यौँ, यो देशको मुहार फेर्न चाहन्थ्यौँ। कतिपय कुराहरू इगोको रूपमा पनि हुने रहेछन्। मैले मेरो पार्टीको तर्फबाट अन्तर्राष्ट्रिय विभागमा थिएँ। म स्विजरल्यान्डमा जाँदाखेरि म भूमिगत हुने निर्णय किन गरेँ, पार्टीको मैले जागिर छोड्ने कुरा किन गरेँ? त्यहाँ त्यस्ता घटनाहरू सामान्य देशहरूले पनि त्यस्तो नै विकास गरेका छन्, त्यसरी काम गरेका छन् भने हाम्रो सानो देश छ, अझ साधन स्रोतले हामी सम्पन्न छौँ। 3टा प्रकारको प्रकृति भूगोल र मौसम छ। हाम्रा गरम गर्मी पनि छ, हाम्रा मध्य पहाडमा सामान्य पनि छ, हामीसँग हिमाल पनि छ। यस्तो सुन्दर देशलाई हामीले डेभलप गरेर किन नसकिन, हामी किन नलाग्ने भनेर बाबुराम भट्टराई र म बढी छलफल गर्थ्यौँ हामी। अहिले बाबुराम भट्टराई पनि खुसी लाग्छ, यसै मञ्चभित्र आउनुभएको छ। केही समय हामी छुट्यौँ पनि र समय हामी सँगै बस्न पनि सकेनौँ। र मैले पनि भने, मैले मेरो घरबाट धेरै क्षति बेहोरिसकेको छु यो युद्धमा। मैले यो माओवादी पार्टी छोड्न सक्दिनँ, तपाईँ मार्क्सवादै मात्रै छोड्न लाग्नुभयो भने म तपाईँसित बस्दिनँ भनेर म हिँडेको थिएँ। आज सौभाग्यले उहाँ पनि यही पार्टीभित्र आएर बस्ने तयारी गर्नुहुन्छ। त्यस्ता पात्रहरूसित मेरो सम्बन्ध थियो। गिरिजाप्रसाद कोइराला, बाबुराम भट्टराई, प्रचण्डजी, त्यस्ता पात्रसित धेरै बहस गरेको मान्छे हो म, सँगै बसेको मान्छे हो म। बौद्धिक भन्नुहुन्छ तपाईँहरूले धेरैले सबैले मलाई। म त साँच्चै भने गाउँको एउटा किसानको छोरा हुँ। मैले 8 कक्षापछि कसरी पढेँ भन्ने कुरा मलाई आफ्नो किसिमको अनुभव छ। त्यो बाहिर मैले यहाँ चित्रण गरेर मैले आफ्नो लेखहरूमा धेरै कुराहरू ल्याएको छु, बाहिर लेखेको छु। मेरो सायद एउटा जिन्दगानी डक्टर छ, मैले त्यसमा निरन्तर निरन्तर 10वटा 25-30वटा आर्टिकल लेखेँ। सायद 25,000 मान्छेहरू जतिले सेयर गरे त्यसलाई। त्यसको अनुभूति अहिले मैले त्यसलाई बाहिर प्रकाशमा ल्याएको छैन। त्यो प्रकाशमा ल्याउनलाई थुप्रै मतलब प्रकाशकहरूले, साङ्ग्रिला जस्ताले, ब्लु प्रिन्टवालाले हामीलाई तपाईँलाई 4 लाख रुपियाँ दिन्छ, 5 लाख दिन्छौँ, हामीलाई प्रिन्ट गरेर दिनु पर्यो भन्ने आग्रह गर्दाखेरि मैले त्यसलाई सुरक्षित राखेको छु। मैले त्यसलाई प्रकाशमा ल्याएको छु। ल्याउँदा ल्याउने हो, मैले एउटा समय र परिस्थिति ल्याउने हो। मैले यो क्षेत्रमा पनि दुःख गरेको छु। तपाईँको क्षेत्रमा मेरो चुनाव लड्ने मेरो इरादा कमसेकम 5 महिनाबाट बनेको थियो। यो क्षेत्रमा मैले 5-25 करोड पैसा हालेको छु तपाईँहरूलाई विभिन्न ठाउँमा। तपाईँको उजित सिंह रङ्गशाला, यहाँ तारा खेल मैदान छ, सन्त्यालहरूको समाज छ, तपाईँको मुक्तिधाम छ, यहाँ एउटा यातायातको कार्यालय खोलेको छ, त्यो बाटो, थुप्रै चिज पैसा यो क्षेत्रमा म चुनावी लड्ने भनेर धेरैलाई पैसा हालेको छु। म ती मतदातालाई आग्रह गर्छु जसले म चुनाव लड्ने भनेपछि अर्घाखाँचीबाट केही गुल्मीबाट आफ्नो भोट उहाँबाट सारेर यहाँ मिलाउनुपर्छ। ती साथीहरू रिसाउँदा रिसाउनुपर्छ, अर्घाखाँची गुल्लीका क्यान्डिडेट भएका साथीहरू रिसाउनु त भएको छ, तर ती मतदातालाई मैले यहाँ सारेको छु। सबैलाई मैले चिन्दिनँ, ती सबैसित आग्रह गर्छु, तपाईँले मेरो पक्षमा ल्याउनु भएको मत अहिले यो 6 दलीय गठबन्धनमा प्रयोग गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा राजनीतिक लडाइँ छ हाम्रो, एउटा राजनीतिक लडाइँ राजु गुरुङले, विष्णु पौडेल या बुझप्रसाद श्रेष्ठ पहिले यहाँ जितेका क्यान्डिडेटको बारेमा मैले फेरि कसैको चरित्र हत्या गर्दिनँ, किनभने म त्यस्तो मान्छे हुँ। मोहन विक्रम सिंह मसित 2 वर्ष एउटै कोठामा सँगै बस्नुभयो, पछि हामी छुट्यौँ, तर उहाँको बारेमा केही टिका टिप्पणी म गरिनँ। अहिले पनि मैले कुनै पनि प्रतिनिधिको बारेमा टिका टिप्पणी म गर्ने पक्षमा छैन, कसैको मैले विरोध गर्दिनँ। उसको चरित्रले, उसका व्यवहारले, कामले देखाउँछ। त्यो त उजिर मैले उहाँले भर्खरै कमल खनालले भन्नुभयो, उजिर सिंह रङ्गशाला 3 वर्षसम्म किन अलपत्र पऱ्यो, किन त्यसको पैसा हाल्न सकेन? सरकार त एमालेको थियो नि त, शङ्कर पोखरेल थिए नि त, 5.5 करोड रुपियाँ हालिसक्न सकेन। मसित गएर किन हारको जारी गरे, पैसा हाल्नु पऱ्यो भनेर। त्यो पैसा त पछि हामीले 5.5 करोड रुपियाँ हालिसकेपछि त्यो बहुवर्षीय बिचमा कसरी राख्यौँ हामीले? त्यसले कतिपय त्यसलाई प्रचार के गर्छन् भने हामीले गऱ्यौँ भनेर भन्छन्। यस्तो स्थिति एमालेको छ। झुट्टा प्रवृत्ति, झुट्टा बोल्ने कार्यक्रम उनीहरूको बढी छ, तर हामी त्यसो नगरौँ, झुट्टो पनि नबोलौँ, जनतालाई जति सक्छौँ त्यति काम मात्रै हामी गर्छौँ भनेर भने हाम्रा मेरा कल्पना छन्। यो योजना आयोगमा बसेको बेलामा यो क्षेत्रलाई कस्तो बनाउने भन्ने बारेमा मेरो एउटा कल्पना छ। म प्रतिनिधि सभामा पार्टीले प्रेसर गरेर तपाईँ प्रतिनिधिबाट उठ्नुपर्छ, सभाबाट उठ्नुपर्छ भन्ने मान्छे म प्रदेशमा किन आएँ? कतिपयले भन्छन् होला सायद मुख्यमन्त्रीको दावा होला भन्न, होइन, त्यो पनि मेरो दावा होइन। म तपाईँको क्षेत्रमा बसेर यो क्षेत्रको म सबै एउटा मुहार फेर्न चाहन्छु। तिनौँ खोलादेखि लिएर सैना महिनासम्मको एउटा डेभलप नयाँ तरिकाले, नयाँ सिटीको रूपमा, नयाँ व्यवस्थित सिटीको रूपमा बन्न चाहन्छु। के सायद विष्णु पौडेलले चौरामा बसेर त्यो बाटोको उद्घाटन गरेको होइन? तपाईँहरूले सबैले देख्नुहुन्न, सबै एमालेकाले त देख्नुभयो होला नि त। किन बुटोलमा 264 घर भत्काउनु पर्यो? त्यो नभत्काइकन त्यहाँको 4 लेन बाटो बनाउन सकिन्न, किनभने गोल पार्कदेखि उता त त्यस्तो स्थिति छैन। बुटोल सहर भनेको के भने ट्रेनबाट बाहिर गइसकेको छ, भूमिको बाटो भैरवातिर गइसकेपछि बुटोल ट्रेनबाट बाहिर गइसकेको भूगोललाई हामी जबरजस्ती घर भत्काएर कसैको घर बनाउने भन्ने पक्षमा हामी त्यो छैन, हामी लाग्दैनौँ। त्यो गरेर गर्दा त्यसको वैकल्पिक बाटो हुनसक्छ। 4 लेनको बाटोले बुटोललाई प्रशस्त त्यो सहरलाई पुग्न सक्छ। पाल बजारले छुट्टै एउटा स्थिति छ, छुट्टै बाटाहरू छन्। त्यसैले कतिपय विकास निर्माणका, कतिपय यहाँ क्यारिडोरका प्रश्न छन्। थुप्रेका घरका मुआवजा बिना क्यारिडोरबाट घर भत्काउने डरले, भयले, त्रासले यहाँ जनताहरू बसेका छन्। 15 वर्षसम्म सुकुम्बासीलाई तपाईँहरूलाई लाल पूजा दिन्थ्यो भने फजाउँदै भने उनीहरूले भोट माग्दै 15 वर्ष बिताइसक्नु भएको। एउटा बच्चा जन्मिने हो भने उसको एउटा बालिग हुने अवस्था भइसक्यो। अब 5 वर्ष उहाँलाई जिताउनुहुन्छ भने 20 वर्षको तपाईँको बच्चा जन्मेको 20 वर्ष हुन्छ, उसले सामान्य अधिकार पाउन पनि सक्दैन। घरकै लाल पूजा राखेर पढ्ने विद्यार्थीले ऋण पाउन सक्दैन। त्यस्तोलाई फेरि रिपिट गर्नुभयो भने तपाईँहरूको भविष्य कस्तो होला? अहिले हामीले गठबन्धनबाट भूमि आयोग गठन गरेका छौँ। अहिले आचार संहिता निष्क्रिय छ, तर हामी लाल पूर्जा हामीले बाँड्ने हो। फेरि पनि गठबन्धनको रूपमा केन्द्रमा सरकार बन्छ, यो प्रदेशमा पनि सरकार बन्छ, स्थानीय तह हामी जितेका छौँ। यो तिनै तालमेल मिल्यो भने हामी सबैलाई लाल पूर्जा बाँड्ने पक्षमा छौँ। सबैलाई यहाँको जनताहरूलाई रोजगारमूलक बनाउने थुप्रै योजना कल्पनाहरू छन्। त्यस्तो स्थितिमा तपाईँहरूले फेरि हामी जस्तै हाम्रो सौभाग्य पनि हो, हामी 5 दलबाट जित्छौँ भनेका थियौँ। हामीले आफ्नो डाटाबाट 7000 मतले माथि छौँ हामी भनेका थियौँ। हामीसँग एउटा दल थपियो, राष्ट्रिय जनमुक्ति पार्टी। उहाँ र फेरि मेरो घर 100 मिटर मात्रै छ, वरपर छौँ हामी, नजिक नजिक बस्छौँ। उहाँका भावना, उहाँका विचार सुन्दाखेरि मलाई पनि उहाँ एउटा साहित्यकार पनि हो, उहाँको बारेमा मलाई पनि थाहा छ। हामी बरु भेट कम भयो होला, तर एउटा दुईटालाई राम्ररी चिन्छौँ। उहाँ एउटा राम्रो सक्षम लिडरको रूपमा अगाडि आउनुभएको छ। उहाँ सबैलाई मद्दत गरौँ, कसै हाम्रा भेदभावहरूलाई सबैलाई बोलाउँ। तपाईँहरूले विश्वलाई हराउने, नेपालीलाई हराउने भनेर भन्नुहुन्छ। यदि हाम्रा मतभेदहरूलाई राख्यौँ, तपाईँले मतभेदलाई राख्यौँ, फलानामा भोट हाल्न हाम्रो हात जान्न भन्ने तर्क राख्यौँ भने त विष्णु पौडेललाई तपाईँहरूले समर्थन गरेको हुन्छ, एमालेलाई समर्थन गरेको हुन्छ। तपाईँहरूले एमालेलाई खुलै समर्थन गर्ने हो भने के खुलै समर्थन गरेका छौँ भनेर भन्नु, नत्र मेरो हात काम छ, मेरो हात त्यहाँ जान्न, म यसो गर्दिनँ भन्ने तर्कसित तपाईँको कुनै पनि सैद्धान्तिक कुरा पनि मिल्दैन, व्यवहारिक कुरा पनि मिल्दैन। त्यसैले अहिले गठबन्धन हो। त्यसो भए त सूर्यवंशीको मान्छेहरूले पाल्पामा होला, अन्त होला, उहाँहरूले हामीले सहमति गरेका छौँ। धेरै ठाउँमा हामीले लिखित त गरेका छैनौँ। उहाँहरूले हाम्रो हात त्यहाँ जाँदैन भन्ने भन्दा हामी 3 नम्बरको प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, 5 चोटिमा हामीले विड्रो गरेका छौँ। त्यहाँ पनि घरवालाले हाम्रो हात जाँदैन भन्ने भने हुँदैन। नेपाली काङ्ग्रेसका मित्रहरूले यदि अब यो घरमा यो हँसिया तोडामा हाम्रो हात जाँदैन भने नेपाली हाम्रै समाजभित्र भएको हाम्रै पार्टीले हाम्रो एउटा मतलब नेपाली कङ्ग्रेसको अध्यक्ष उठ्नुभएको छ रोल्पामा, रोल्पा उहाँको हात जान्न भन्ने भने यो गठबन्धनको अर्थ रहँदैन। हामी गठबन्धन भनेको 5 मङ्सिर 4 गतेसम्म हामी एउटै पार्टी हो। हाम्रा विचार दृष्टिकोण फरक फरक छन्, तर हामी एउटै पार्टी हो। एउटै पार्टी भनेर हामीले विजय प्राप्त गरौँ। त्यसपछि हाम्रो बन्ने गठबन्धन सरकार हो। हाम्रो त्यो 5 वर्षसम्म निरन्तर गठबन्धन हामी कायम राख्छौँ। अब सूर्य उहाँलाई राष्ट्रिय जनमुक्तिवादीलाई हामी सँगै ल्याएका छौँ। एउटा नयाँ इतिहास रच्ने पक्षमा छौँ। उहाँ कतिपय राजनीतिक वैचारिक कुरा नमिले पनि व्यवहारिक कुरा उहाँसित संहिताको कुरा मिल्छन्, गणतन्त्रका मुख्य कुराहरू मिल्छन्, कतिपय जाति वर्ग क्षेत्रका कुराहरू मिल्छन्। कतिपय कुरा मिल्दैन भने त्यहाँ कम्प्रोमाइज गर्न सकिन्छ, त्यहाँ त्यसलाई मिलाउन सकिन्छ। तर के भने एमाले पार्टी जसले गणतन्त्रलाई लिखित रूपमा स्वीकार गर्न, सङ्घीयतालाई स्वीकार गरेर त्यसैले उसको साइनो कतातिर गयो भने राप्रपातिर गयो, राप्रपाका दुईटै पार्टीतिर गए। चाहे राजालाई ल्याएर स्थापित गर्न चाहन्छ नेपालमा, सिकेर आऊ जस्तो पार्टीले जसले देशलाई टुक्राएर छुट्टै देश बनाउनु पर्छ मधेसलाई भन्ने प्रस्ताव राख्छ, त्यस्तो पार्टीसित उहाँहरूको साइनो बनेको छ। त्यो साइनो बनेकोले कतिपय गठबन्धन बन्न पनि सिद्धान्तिक रूपमा एउटै मात्र लोकतन्त्रलाई प्राप्त गरेर लोकतन्त्रका सक्षम पार्टीसित हामी एकाकार गर्न चाहन्छौँ। हामी वामपन्थी हौँ, हाम्रो आफ्नै दृष्टिकोण छ, आफ्नै विचार छ। हाम्रो ठाउँमा, हाम्रो पार्टीमा हाम्रा वैचारिक बहसहरू गर्छौँ, छलफल गर्छौँ, कहाँ जाने कहाँ नजाने भन्छौँ। चाहे त्यो अन्तर्राष्ट्रिय विषयमा होस्, चाहे राष्ट्रिय विषयमा होस्, कतिपय योजनाको बारेमा हामी 5 दल गठबन्धनभित्र पनि सबैको कुरा नमिल्न सक्छ, सबैको कुरा नमिल्छ। हामी इन्डिभिजुअल छलफल गरेर हाम्रा छुट्टै वक्तव्य निकाल्छौँ भनेर हामी भन्छौँ, छुट्टै काम हामी गर्न सक्छौँ। तर अहिलेको स्थिति प्रतिगमन जो छ, पश्चगमन जो छ, एमालेसित जोडिएको जो पार्टी छ, 9वटा पार्टीको गठबन्धन छ। डराएका त छन् नि त। हिजो म छठ पूजामा गएँ, विष्णु पौडेलले मलाई आग्रह के गरे भने अब मित्रतासित चुनाव लडौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा बनाऊ, हामी त्यसमा तयार छौँ, कसैलाई गाली गलोज नगरौँ, कसैका टिका टिप्पणी नगरौँ भनेर मलाई भने। म त त्यो पहिले भनिसकेको छु, मेरो पार्टीमा घोषणा गरिसकेको छु। तपाईँको लुम्बिनी टेलिभिजनमा मेरो इन्टरभ्यूमा सुन्नुभयो भने मैले कसैप्रति टिका टिप्पणी गरेको छैन, कसैलाई विरोध गरेको छैन भनेर म पहिले घोषणा गरेको छु भने। त्यसपछि भोजपुर सरले मलाई उहाँले र के भने भने हामी एउटै वार्डमा छौँ, चुनावपछि दुइटै दाजुभाइ जस्तो भएर बस्नुपर्छ, तपाईँको र मेरो मित्रता कायम रहोस् भन्ने कुरा उनले राखे। हामी मान्छौँ, हामी सौहार्द वातावरणमा चुनाव लड्ने हौँ, कसैको टिका टिप्पणी गर्दैनौँ। कतै तपाईँहरूले पनि हाम्रा कतिपय साथीहरूले फेसबुक चलाउनुहुन्छ, कसैले टिका टिप्पणी नगर्नुहोस्, कसैको कमेन्ट नगर्नुहोस्, उहाँहरूको लाइक गर्ने यताउति कमेन्ट नगर्नुहोस्। तपाईँ हामी स्वच्छ रूपमा नयाँ तरिकाले चुनाव लडौँ, घर दैलो बढी गरौँ, जनताको बिचमा बढी जाउँ, हाम्रा एजेन्डालाई राखौँ, हाम्रा गठबन्धनको कुरा राखौँ, हामी चुनाव जित्छौँ, निश्चित छ। त्यो गऱ्यौँ भने कसैका टिका टिप्पणी गऱ्यौँ, कसैलाई गाली गऱ्यौँ, कसैलाई उछाल्यौँ भने हामी माइनसमा जान्छौँ। उनको चरित्रभन्दा हाम्रो चरित्र फरक राखौँ, हामीले गर्न सक्ने कामलाई मात्रै अगाडि सारौँ, नगर्ने साथलाई नखाऊँ। दुई क्षेत्र तपाईँहरूको छ, यो क्षेत्र यहाँको बेलबास र नयाँ गाउँमा मैले IT centre राख्नलाई 12 लाख पैसा अहिले डिपिआर राखेको छु, सूचना केन्द्र राख्ने भनेर मैले नगरपालिकासित जग्गाको कुरा गरेको छु। यदि म जितेँ भने त्यो क्षेत्र त्यसलाई अगाडि बढाउने भने तपाईँ यो क्षेत्र नयाँ किसिमको सिटी बन्न सक्छ, आधुनिक सिटी बनाउन सकिन्छ। यसलाई थुप्रै कल्पनाहरू छन्, त्यो कल्पनालाई साकार गर्नलाई तपाईँहरूको सहयोगको आवश्यकता हुन्छ। त्यही भएर म प्रदेशमा आएँ, तलै आएँ, म बसे भूगोल पनि यही क्षेत्रभित्र पर्छ, 2 8 बुटोलको उपनगरपालिका 8 नम्बर यसै भूगोलभित्र पर्छ। यही क्षेत्रका जनतालाई रोजगार बनाउने, यही क्षेत्रलाई डेभलप गर्ने, यही क्षेत्रलाई विकास गर्ने मेरा योजनाहरू छन्। प्रतिबद्ध पत्र त अब हामी 5 दलको गठबन्धन नभएर जनमुक्ति पार्टीलाई सँगै राखेर हामी त्यो प्रतिबद्ध पत्र हामी तयार गर्छौँ। 19 गते बुद्धिजीवीहरूको र बुद्धिजीवी कर्मचारीहरूको एउटा भेला छ, त्यो उहाँहरूलाई हिजो मैले जिम्मा लागेको छु, हिजो एउटा अर्को भेलामा बसेको थिएँ। यो प्रतिबद्धता मैले खेसरा तयार गरेको हुँ।
त्यसैपछि तपाईँहरूले यसलाई फाइनल गरिदिन्छु भनेको छु मैले। र तर फाइनल गर्नको लागि तपाईँहरूले के के लेख्नुहुन्छ बढी त्यो मलाई देखाउनुपर्छ, किनभने मैले झुट बोल्दिनँ, मैले जति काम गर्न सक्छु त्यही मात्रै राख्छु, काम नगरिसक्ला पान पुलिन्दा बनाएर म राख्दिनँ। मैले सँगसँगै अब सहपाठी राष्ट्रिय जनमुक्ति पार्टी बनेको छ, राष्ट्रिय जनमुक्ति पार्टीलाई मैले त्यसलाई देखाउनुपर्छ। सबै पाँच दललाई देखाएर मात्रै 19 गते हामी फाइनल गर्छौँ। त्यो घोषणापत्र हुन्न, घोषणापत्र पार्टी आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो घोषणापत्र आफ्नो विचार र विचारसितका घोषणापत्र बाहिर ल्याउँदैछ। हाम्रो भनेको प्रतिबद्धता पत्र हो। तपाईँको बिचमा यी काम हामी गर्छौँ भने प्रतिबद्धता पत्र मात्रै हो, त्यो हामी तयार गरेका छौँ, तपाईँको बिचमा राख्छौँ। तपाईँहरूका पार्टीका लिडरसित छलफल गरेर त्यसलाई अनुमोदन गराउँछौँ, हामी एक्लै गर्दैनौँ, अनुमोदन गराउँछौँ। खेसरा बेसक मैले बनाएको हो, एक्लै बनाएको हो, खेसरा बनाएका छौँ, त्यो गर्ने पक्षमा छौँ। तपाईँहरूका सुझाव छन् भने पनि वार्ड वार्डका साथीहरूलाई मैले भनेको छु, नेपाली कङ्ग्रेसकालाई, समाजवादीलाई, हाम्रै पार्टीलाई, जनमुक्ति मतलब अब राष्ट्रिय जनमुक्ति पार्टीलाई, जनमोर्चालाई, सबैलाई मैले निवेदन गरेको छु। तपाईँहरूका सुझाव छन् भने हाम्रो उसमा पठाइदिनुहोस्। मैले।